अब काठमाडौँदेखि हेटौँडा, बारा, वीरगन्ज मात्रै 1 घन्टामा पुगिने फास्ट ट्र्याक भनेको यही हो गाइज। पारि देख्नु भएको छ नि, ऊ त्यो नयाँ पुल भान्जा देख्नु नि, त्यो नयाँ पुल हो, यही नै हो होइन। 72.9 किलोमिटर मात्रै, म्याक्सिमम् 1-1.5 घन्टा नै लाग्छ होला। सञ्चालनमा चाहिँ कहिलेदेखि आउँछ ठ्याक्कै थाहा छैन, तर बनिरहेको फास्ट ट्र्याक चाहिँ यही हो। लगभग कति प्रतिशत काम चाहिँ कम्प्लिट भइसक्यो। भान्जा, नेपालको सबभन्दा लामो झुलुङ्गे पुल यहाँ दक्षिणकाली नगरपालिकामा छ, जाउँ हिँड हेर्न।
कहाँ मामा, लामो पुल त चारदान दोधारामा छ त अनि।
होइन, मैले भन्न खोजेँ पहिला काठमाडौँलाई नेपाल भन्थ्यो नि त, त्यही भएर मैले काठमाडौँको भन्न खोजेँ, नेपालको भएछ क्या। आफ्नो त कोही गर्लफ्रेन्ड छैन हजुर, फर्पिङमा छु एक्लै भान्जासँग वरिपरि बसेको। फेरि क्यामेरामा आउला नि, फेरि डिलिट गरिदियो भन्ला नि। बस्नु त एक दुई तिन चारवटा कपाल बसेका छन्। गाह्रो छ हजुर, गाह्रो छ, ठिकै छ। कोही गर्लफ्रेन्ड बन्छौ भने बन क्यारे, अब सुन्दिनँ सक्दिनँ, तर ढुक्क हौ तिमी। पाकिस्तान एयरलाइन क्र्यास भएको डाँडा ऊ त्यो पारेको भट्टे डाँडा हो यो होइन। मैले यो देखाएको छु फर्पिङबाट होइन। सेप्टेम्बर 28, 1992मा पाकिस्तानदेखि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आउँदै गरेको एयरबस 300 ठ्याक्कै काठमाडौँ पुग्नै लाग्दा समथिङ 20 किलोमिटर उता भट्टे डाँडामा क्र्यास भएको थियो। किनभने यो हो फर्पिङ हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट, जो नेपालको पहिलो जलविद्युत आयोजना पनि हो, जसलाई चाहिँ चन्द्र शमशेरले 1968मा बनाउनु भएको थियो र जसको क्षमता छ 500 किलोवाटको। सो गाइज चाहिँ आफ्नो गर्लफ्रेन्ड त छैन होइन, त्यही भएर कोही डेटिङ बसिरहेछन् कि भनेर डिस्टर्ब हान्न यसो आइदिएको, कोही देख्दिनँ त यार डेटिङमा पनि। के देख्नुभयो र कसैलाई तपाईँहरूले? यो चाहिँ फपिङ हो है, फपिङ। गाइज है, हामी जान लागेको त्यो पारीको डेस्टिनेसन हो। ल हेर्नुहोस् क्या दामी छ क्या पारी। ल हेर्नुहोस्, यो हेर्नुहोस् त पारीको, वा त्यो क्या सिनेरी, my gossip के। ल हेर्नुहोस् त यो टक्क तोरीहरू फुलेको, my goodness. ऊ त्यो पारी फर्पिङ त्यही हो guys, and we are going there, okay guys. यार यो हेटौँडा जाने गाडीहरू त गोली जाँदो रहेछ नि त, गोली यार भेट्नै दिन्नन् यार। है ओभरटेक गरौँ भनेको न साइड पाइन्छ न के, गोली जाँदो रहेछ गोली हेटौँडा जाने गाडी त। अब यहीँनिर ओभरटेक गऱ्यो हो, होइन भने चान्स छैन। हट, त्यही त बाइकभन्दा छिटो पुग्दो रहेछ नि त सुमो। तपाईँहरू कतिजनालाई थाहा छैन होला है, पहिले नेपाल भनेर काठमाडौँलाई मात्रै चिनिन्थ्यो नि। पहिले हुन्छ नि नेपाल जाने नेपाल जाने भन्थ्यो क्या, गोर्खाहरू गुम्रा प्युठान जतादेखि पनि नेपाल गएर आउने भन्ने गरिन्थ्यो क्या। एकचोटि पढ्नु होला हिस्ट्री। अनि यो चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना फपिङ हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट हो है। गाइज वा हेर्नुहोस् त यो गाडीमा क्या दामी राजा रानीको फोटो हेर्नुहोस् त, वा क्या, ओ my God के है। हेटौँडा जाने सुमो होला है गाइज यो चाहिँ। वा दामी धरहरा साइडमा, ओहो my God, Swayambhu त्यहाँ।